लिमिटका महत्त्वपूर्ण क्वेसनहरू आजको भिडियोमा म राख्नेछु। क्वेसनहरू के गरेको छु त मैले लिस्ट आउट गरिसकेको छु है। 2 मार्क्समा आउने यो खालको क्वेसनहरू के छ त एकदमै महत्त्वपूर्ण रहेका छन् र एकदमै रिपिटेड टाइममा के गरिरहेको छ त यो खालका क्वेसनहरू आइरहेछन्। सुरु गरौँ पहिलो क्वेसन। सुरुमा हामीलाई के हुन्छ त सिम्पल लिमिट दिइरहेको हुन्छ। त्यस्तो कन्डिसनमा हामी डाइरेक्टली लिमिट राख्न सक्छौँ। यदि 0 by 0 form, infinity by infinity form त्यस्तो आयो भने त्यसमा हामी के गर्न सक्दैनौँ त डाइरेक्टली लिमिट एप्लाई गर्न सक्दैनौँ। वान बाई वान गरौँ, रुलहरू डिफ्रेन्ट छन्। अब यसमा के गर्न सकियो त यस्तो कन्डिसनमा हामी डाइरेक्टली लिमिट 1को square plus 5 into 1 minus 2। अब यो क्यालकुलेट गऱ्यो भने 6, 6 माइनस 2 गर्दा कति भयो त 4 आइहाल्यो। यति गऱ्यो भने 2 मार्क्स आइहाल्यो। यो खालको क्वेसनहरू पनि कहिलेकाहीँ आउने गऱ्यो। अब सेकेन्डको गरौँ। सेकेन्डको एकदमै सजिलो छ। लिमिट यक्स टेन्स टु 3 छ, x square minus 9 x minus 3। यो खालको क्वेसनमा हामी के गर्न सक्छौँ त फर्मुला पनि लाउन सक्छौँ, होइन भने के गर्छ 0 बाई 0 फर्ममा छ, यसलाई के गर्ने त फर्मुलामा ओपन गरेर ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा खोल्यो भने यसलाई कट गरेर पनि गर्न सकिन्छ। यसलाई के गर्नु त फर्मुलै लाएर गर्दा के हुन्छ त एकदमै सजिलो हुन्छ। X tends to 3 x square minus 3 भनेको के हो त x minus 3 x plus 3 divided by के हुन्छ त x minus 3, x minus 3 x minus 3 के हुन्छ त कट हुन्छ। अब के गर्न सकियो त लिमिट यक्स टेन्स टु 3 कति भयो त यक्स प्लस 3 भयो। अब यसमा हामीले के गर्न सक्यो त डाइरेक्टली लिमिट एप्लाई गर्न सक्यो भने कति भयो त 3 प्लस 3 6। अर्को के छ त यहाँ अरमा भनेर मैले अर्को क्वेसन पनि राखेको छु। Limit x tends to 1 x square minus 1 divided x minus 1। यो पनि के हो त सेम यही टाइपको क्वेसन हो है। एक्स स्क्वायर माइनस 9 आउन सक्ने भयो, x square minus 4, x square minus कति आउन सक्ने भयो त 5। यसरी के आउन सक्छ क्वेसनहरू आउन सक्छ। जे आए पनि गर्ने तरिका सेम नै है साथीहरू। के छ त लिमिट यक्स टेन्स टु 1 गरिदियो, x minus 1 x plus 1 divided by x minus 1 गऱ्यो भने के भयो त x minus 1 x minus 1 cut भयो, limit x tends to 1 x plus 1। अब लिमिट एप्लाई गरेँ 1 बाई 1 प्लस 1 कति भयो त 2। यसरी के गर्न सकियो त त्यो खालको गर्न सकियो। अब क्युवाला आयो, क्यु भन्दा माथिको आयो भने त के गर्छौँ हामी फर्मुला लाउँछौँ। अब आईआईआईको गर्नुपर्दा limit x tends to 3 x cube minus 27 x minus 3। अब स्क्वायरसम्म छँदाखेरि हामी के गर्छौँ त स्क्वायरलाई ओपन गरेर के गर्छौँ कट गर्ने र के गर्ने सल्भ गर्ने गर्छौँ भने अब त्योभन्दा माथि यो फर्मुला सम्झिनु भन्दा लिमिटको एउटा फर्मुला छ। के छ त limit x tends to a यक्सको power an minus ए को power n divided by x minus a। यो भयो भने के हुन्छ त एन ए को पावर एन माइनस 1 यसमा कन्भर्ट हुन्छ अटोमेटिकली। यो फर्ममा हामी क्वेसनलाई यो फर्ममा लान सक्यो भने के हुन्छ त हामीले यो फर्मुला लाउन सक्यो। यो लायो भने के हुन्छ त एकदम इजी तरिकाले हामी के गर्छौँ त लिमिट क्यालकुलेट गर्न सक्छौँ। यो चाहिँ तपाईँहरूले लिमिटमा के गर्नुपर्छ एकदमै याद गर्नुपर्ने टर्म छ, यो चाहिँ तपाईँहरूले जान्नै पर्छ। यो खालको क्वेसनमा यो लाउनै पर्ने हुन्छ। अब हामी पनि के गरौँ त यसमा त्यही फर्ममा ल्यायौँ। लिमिट यक्स टेन्स टु 3, अब यक्स क्युब छँदैछ माइनस यसलाई के गरौँ 3 क्युब यक्स माइनस 3। अब यो के गयो त यही फर्ममा गयो के, यक्स भनेको यक्स क्युब छ, ए भनेको ठाउँमा 3 भयो, एन एन भनेको ठाउँमा के छ 3 3 छ, तल के छ त यक्सको ठाउँमा यक्स नै छ, ए को ठाउँमा 3 छ भनेपछि यही फर्ममा गयो। अब हामीले के लेख्न सक्यौँ त्यसमा डाइरेक्टली के गर्न सक्यौँ त एन भनेको कति भयो त इक्वल टु लगाएर एन भनेको हाम्रो 3 भयो, ए भनेको के हो त हाम्रो 3 भयो, एन भनेको 3 माइनस 1। अब 3, अब यो 3 को पावर कति भयो त 2 भयो भनेपछि कति भयो त 3 इन्टु 9, 9 त्यहाँ कति भयो त 27। यसरी गर्न सकिन्छ है। अब यही तरिकाले हामी के गरौँ त आइभीको पनि गर्न सकिन्छ। आइभीको limit x tends to 4 x cube minus 64 divided by x square minus 16। अब यसमा के थियो त डिनोमिनेटरमा यक्स माइनस 3 थियो, सजिलो थियो, तर यसमा के छ त यक्स माइनस 3 छ त छैन है। यसमा थोरै के गर्नुपर्छ हामीले लजिक लाउनु पर्नेछ है। अब यसमा अटोमेटिकल्ली के हुँदैन त यो फर्मुला हामी डाइरेक्टली एप्लाई गर्न सक्दैनौँ, तर यसमा के गर्छ दुइटैमा के x minus 4 x minus 4ले डिनोमिनेटरमा मल्टिप्लाई गर्यो भने यसमा पनि त्यो एप्लाई गर्न सक्छौँ है। Limit x tends to 4 x cube minus यसलाई के लेख्न सकिन्छ त 4 क्युब अपन के गर्ने त x minus 4, x minus 4 दुइटैमा के गर्ने त यो एक्स स्क्वायर माइनस के छ त 4 square divided by x minus 4। यसरी के गर्छ दुइटैलाई के गर्न सकिन्छ सेम सेम भ्यालुले डिभाइड गर्यो भने यो के हुन्छ त कट हुन्छ है। यो कट भयो भने के हुन्छ त यो सेम भ्यालु हुन्छ। त्यसैले के गर्छौँ त यस्तो कन्डिसनमा तलतिर क्युब माथितिर स्क्वायर, स्क्वायर क्युब आएको कन्डिसनमा के गर्ने त सेम भ्यालुले तलतिर माथितिर के गर्ने डिभाइड गर्ने दुइटैलाई। यसलाई पनि डिभाइड गर्यो एक्स माइनस 4, यसलाई पनि केले गर्यो एक्स माइनस 4 डिभाइड गर्यो। अब यो के गर्यो त दुइटै यसको फर्मुलामा यो लिमिट के छ त? सबैलाई चाहिँ छुट्टै छुट्टै लेख्नु परेन, ब्राकेट लगाइदिएपछि भइहाल्यो। अब सिधै हामी के गर्छ? फर्मुला एप्लाई गर्छौँ क्या माथिको। अब यो के भयो त? यन, यन कति भयो त? 3। ए कति भयो त? 4। N 3 minus 1 divided by यहाँ तल कति छ त फेरि यन? यन त यसमा 2 छ। ए कति भयो? ए 4 नै छ। यहाँ कति भयो त यन? 2 माइनस 1। अब के गरेर त्यसलाई सल्भ गऱ्यो भने यसको एन्सर आइहाल्यो। 3 4को स्क्वायर भयो डिभाइडेड बाई 2 इन्टु 4को पावर 4 नै भइहाल्यो। अब 4ले के गर्दा एउटा 4 काट्यो, 2ले 2 2 जा 4 भयो भनेपछि कति भयो त यसको? 6 आइहाल्यो। यसरी के गर्न सकिन्छ त हामीलाई? यो टाइपको आए पनि गर्न सकियो, यो टाइपको आए पनि के गरेर कन्भर्ट गरेर गर्न सकियो। अब फेरि अर्को के छ त? भीमा छ। भीको पनि के छ त? सेम अगाडिको जस्तै छ, भीमा केही गाह्रो छैन। यक्स टेन्स टु 3 छ, यक्सको पावर 4 के गरेको छ त? 81 छ। यहाँ के छ त? यक्स माइनस 3। अब यसको कति छ? फोजा भनेपछि यो फोजा चाहिँ जान्छ, 3को पावर 4 भनेको 81 हुन्छ, तपाईँले जान्नु नि पऱ्यो त्यो कुराहरू। यक्स टेन्स टु त मिल्ने खालको दिइरहेको हुन्छ इक्जाममा, के छ त? यक्सको पावर 4 माइनस 3को पावर 4। यसरी के हुन्छ त? जुनमा स्क्वायर जाने, क्युब जाने, फोर्थ जाने, फिफ्थ जाने, के हुन्छ त? हामीलाई भ्यालुहरू दिइरहेको हुन्छ। अब यति भइसकेपछि यो पनि यही फर्मुलामा गइहाल्यो, सिधै गयो कि 4 ए भनेको कति छ त? 3, एन भनेको 4 माइनस 1 भनेको कति भयो त? 4 इन्टु 3को पावर 3, 108 के आयो त यसको लिमिटको भ्यालु आयो। यसरी के गर्न सक्यो त हामीले? भीसम्म गर्न सक्यो। भिआईमा के छ त? थोरै डिफ्रेन्ट टाइपको छ है, तिन चार टाइपको क्वेसनहरू छ लिमिटमा। अब यो के छ त? X minus 2 x square minus 5 x plus 6 छ। अब यस्तो कन्डिसनमा के गर्नु पर्यो? त्यसलाई फ्रेक्सनमा खोल्नु पर्ने हुन्छ कि। अब यसमा डाइरेक्टली हामी के गर्न सक्दैनौँ त? लिमिट एप्लाई गर्न सक्दैनौँ, 0 बाई 0 फर्ममा छ। अब यसलाई के गर्नु पर्यो त? एउटा क्यान्सल गर्ने तरिकाले हामी के गर्छ, त्यसलाई फ्याक्टराइजमा खोल्नु पर्ने हुन्छ। यसको लागि मैले पुरा प्रोसेस लेखिदिन्छु। यक्स माइनस 2, अब यो खोल्नको लागि के हुन्छ त? ए र यसलाई मल्टिप्लाई गर्दा जति हुन्छ, यसले यसलाई यहाँ जोड्दा पनि त्यति हुनुपर्छ। यो र मल्टिप्लाई गर्नु र यो दुइटा जोड्नु भ्यालु एउटा सेम हुनुपर्छ। भनेको 2 र 3 के गर्ने त? जोड्यो भने के हुन्छ त? 5 हुन्छ। 2 र 3 जोड्यो भने 5 हुन्छ। 2 र 3 मल्टिप्लाई गऱ्यो भने कति हुन्छ त? 6। यसरी के गर्ने चाहिँ फ्याक्टराइज खोल्नुपर्ने हुन्छ है। यक्स स्क्वायर माइनस के भयो त यो? 3 प्लस 2 गऱ्यो भने कति हुन्छ? 5 एक्स नै हुन्छ। प्लस कति भयो त? 6। Limit x tends to 2 x minus 2, तपाईँलाई थाहा छ भने डाइरेक्ट लेखिँदा हुन्छ है। X square minus 3 x minus 2 x plus 6। अब यसबाट कमन ल्यायो भने limit x tends to 2 x minus 2, x common आयो, x minus 3 minus 2 common आयो, यता बाँकी कति रह्यो? X minus 3। Limit x tends to 2 x minus 2 माथि भयो, यसबाट के कमन आयो त? X minus 3 x minus 2। अब x minus 2 x minus 2 के भयो त? क्यान्सल भयो। लिमिट एक्स टेन्स टु 2 यो क्यान्सल भयो भने 1 बाई के भयो त? X minus 3। अब के गर्न सकिन्छ त? हामी लिमिट एप्लाई गर्न सकिन्छ है। लिमिट एप्लाई गर्दा कति हुने भयो त? 1 बाई 2 माइनस 3 भनेको 1 बाई के हुने भयो त? माइनस 1 हुने। के भयो त? 1 बाई माइनस 1 भनेको के हो त? माइनस 1 भइहाल्यो। अब अर्को के छ त हाम्रो भिआइआईमा है। भिआइआई यसमा के छ त? Limit x tends to infinity छ है। अब इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा छ। यसमा पनि हामी के गर्छौँ त? पहिला एउटा आइटम के गर्नुपर्ने हुन्छ? कट गरेर यसमा बाँकी 0 बाई 0 फर्ममा कन्भर्ट गरेर त्यस पछाडि मात्र हामी के गर्छौँ? त्यसलाई इन्फिनिटी युज, लिमिटमा इन्फिनिटी युज गरेर मात्र हामी के गर्छौँ? सल्भ गर्छौँ। यस्तो कन्डिसनमा हामी के गर्छौँ? एउटा न एउटा कमन लिनुपर्ने हुन्छ। अब के कमन आउन सक्छ त यसबाट भन्दा, अब इन्फिनिटी बाई इन्फिनिटीको क्वेसनमा हामी के गर्नुपर्ने हुन्छ त? यो सबै के फ्रेक्सनमा हुनु पर्यो कि के हुनु पर्यो त? सिङ्गल भ्यालु हुनु पर्यो है। त्यस्तो कन्डिसन छैन भने के हुँदैन त? यो हामीले इन्फिनिटी युज गर्न सक्दैनौँ। त्यही भएर लिमिटमा हामी के गर्छौँ त? यक्स टेन्स टु इन्फिनिटी, यसबाट एक्स स्क्वायर कमन लिन्छौँ। एक्स स्क्वायर कमन ल्यायो भने के भयो त? यो 4 भयो, प्लस यो के भयो त? 1 बाई एक्स भयो। एक्स यहाँ छँदै थियो, 1 by x plus 1 by x square भयो। अब यो के हुन्छ त? यो यहाँ लिमिट राख्यो भने यो 4 भयो चाहिँ यो के हुन्छ त? 0 हुन्छ है। सेम तरिकाले यहाँ पनि के गरौँ? एक्स स्क्वायर कमन ल्याउँ, 2 plus 2 by x plus 1 by x square। यो कमन ल्याएको है। कमन ल्यायो भने के हुन्छ त? यसमा त एक्स स्क्वायर छ, एक्स स्क्वायर छ, कमन आइहाल्यो। यसमा के छ त? एउटा एक्स मात्र छ। यसले यसलाई मल्टिप्लाई गर्दा के हुन्छ त? एउटा एक्स क्यान्सल हुन्छ, एक्स मात्र बच्छ। यसरी के गरेर अब कमन ल्यायो कि पक्कै पनि त्यो तपाईँले जान्नुभएकै छ होला। Limit x tends to infinity, x square x square cancel भयो, 4 1 by x plus 1 by x square upon 2 plus 2 by x plus 1 by x square। यसरी चाहिँ गर्नुपर्ने हुन्छ है लिमिट इन्फिनिटी बाई इन्फिनिटी टर्ममा आयो भने। अब यो लिमिट एप्लाई गरिदियो भने के हुन्छ त?
4 प्लस 0 प्लस 0, यो 0 हुन्छ, डिभाइड डिभाइडमा भएको 0 हुन्छ, 2 प्लस 0 प्लस 0 हुन्छ। यति गर्दैछ के भयो त? 2 आइहाल्यो। लिमिट के आयो त यसको? 2 आयो। यसरी के गर्न सकिन्छ? इन्फिनिटी बाई इन्फिनिटी कन्डिसनमा नि हामी के गर्न सकिन्छ त? लिमिट एप्लाई गर्न सकिन्छ। अरू केही बाँकी क्वेसनहरू पनि छन्, यिनी पनि के छन् त? 2 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट छन् है। अब अहिलेको लागि के छ त क्वेसन हामीलाई? अगाडिको जस्तै limit x tends to infinity, infinity by इन्फिनिटीको फर्ममा अगाडिको जस्तै छ क्वेसन, रुट 3 एक्स प्लस के छ त? 3 छ। यसमा पनि के गर्नु पर्दा हामीले कमन लिनु पऱ्यो अगाडिको जस्तै। अब के कमन आउन सक्छ त भन्दा यसमा रुट 3 कमन आउनु। रुट 3 के गर्नु त? कमन लिनु। माथि रुट 3 छ, यसमा के गर्नु त? रुट 3 कमन ल्यायो भने के हुन्छ त? यो root 3 root 3 root 3 के हुन्छ त? रुट थ्रीमा के हुन्छ त? एक्स, रुट एक्स कमन ल्यायो भने रुट एक्स रुट एक्स के हुन्छ त? एक्स हुन्छ है। अब यसमा के भयो त? 3 बाई रुट एक्स। अब के भयो त? यो कमन लियो। अब के भयो त? यो र यो क्यान्सल भयो। Limit x tends to infinity 1 by root x plus 1 by root x, sorry, 3 by root x। अब के गरौँ त? यसमा लिमिट एप्लाई गऱ्यो भने के हुन्छ त? वान बाई यो इन्फिनिटी हुन्छ, प्लस यो के हुन्छ त? जिरो। वान बाई इन्फिनिटी भनेको के हुन्छ त? जिरो आउँछ है। यसमा के हुन्छ त? जिरो आउँछ। अब यस पछाडि अर्को के छ त हामीलाई? अगाडिकै जस्तै इफ के दिइरहेको छ त? लिमिट यक्स टेन्स टु 2 दिइरहेछ भने यक्स क्वेसन के दिइरहेछ? Xn minus 2n by x by 2 is equal to 80 दिइरहेछ। हामीले के फाइन्ड गर्नु छ त? हामीले यो यान कति हुन्छ फाइन्ड आउट गर्नु छ है। यान फाइन्ड आउट गर्नको लागि अब हामीले अगाडिको जस्तै के गर्नु पर्दैमा फर्मुला एप्लाई गर्नु पऱ्यो। हिट एन्ड ट्रायल मेथड हुन्छ, सेम तरिका गराउनु पर्छ। यो भनेको के हो त? यान अगाडि के हुन्छ त? यान ए भनेको कति भयो त? टु यान माइनस वान के भयो त? त फर्मुलामा गइहाल्यो। अब यो यता कति छ त? 80 छ। अब यो 80लाई नि के गर्नु पर्छ? यही टर्ममा हामीले के गर्नुपर्छ? कन्भर्ट गर्नुपर्छ। हिट एन्ड ट्रायल मेथडबाट एउटा यान हुनु पऱ्यो। अर्को के छ त? फोर, सरी, टूको पावर यान माइनस वान गर्दा कति हुनु पर्यो त? 80 चाहिँ आउनु पऱ्यो। यो खालको कन्डिसन हामीले के गर्नुपर्ने त? गराउनु पर्ने। N two n minus one यो कति हुन्छ त? एउटा कति हुनु सक्छ? फाइभ इन्टु 16 गरौँ है। फाइभ इन्टु 16 भनेको कति हुन्छ त? 18 हुन्छ। अब यसलाई बनाउँदै जाउँ। यो के हुनसक्छ त? यान हुनसक्छ। फाइभ इन्टु टूको पावर कति हुने भयो त? यो फोर, टूको पावर फोर भनेको 16, 16 र फाइभ हुने भयो। यो कति गर्नु त? फाइभ इन्टु टूको पावर यो फोर भनेको कति हो? फाइभ माइनस वान लेख्न सकेँ है। फाइभ माइनस वान भनेको कति भयो त? Four। N two n minus one, n two n minus one। अब यो कम्पेयर गऱ्यो भने के हुन सक्ने भयो त? यो यान र यो यान के भयो त? सेम भयो। अब यो एउटा कम्पेयर गर्दा हामीले के लेख्न सक्यो त? Therefore n equal to 5 लेख्न सक्यो। यसरी के गर्न सकिन्छ त? हामी यो यानको भ्यालु पनि फाइन्ड आउट गर्न। यसको लागि कुनै रुल चाहिँ छैन। हिट एन्ड ट्रायल मेथडबाट के गर्ने हो त? हामीले गर्दै गर्दै जाने, मिलाउँदै मिलाउँदै के गर्नु पर्छ? यता त एउटा फर्म आइहाल्छ, त्यही के छ त? फर्मुलाको फर्ममा आइहाल्छ। फर्मुलाको फर्ममा आयो भने यसलाई पनि के गर्नु पर्छ? त्यही फर्ममा के गर्नु पर्यो? हामीले कन्भर्ट गर्दै गर्दै जानु पर्यो। गऱ्यो भने के हुन्छ त? यसरी निकाल्न सकिन्छ। एनको इक्वल टु 5 आइहाल्यो। यसरी हामी के गर्न सकिन्छ त? यो खालको गर्न सकिन्छ। अब के छ त? एक्सपोनेन्सियल र लगालिदमका क्वेसन छन् है। अर्को क्वेसन के छ त? Limit x tends to 0 eco power 2x minus eco power 3x divided by x छ। अब हामीलाई थाहा छ कि limit x tends to 0 eco power x minus one by x भयो भने वान हुन्छ। त्यस्तै limit x tends to 0 ln one plus x by x भयो भने पनि के हुन्छ त? वान हुन्छ। अब हामीसित भएका यिनी कन्डिसनमा भएका कुराहरूलाई सबैलाई के गर्नु पर्छ? यसैमा कन्भर्ट गर्ने हो। सेम तरिकाको यही फर्मेटमा ल्यायो भने के हुन्छ त? वान हुन्छ। त्यसपछि हामीलाई के गर्न सकिन्छ त? सल्भ गर्न अथवा लिमिट एप्लाई गर्न सकिहालिन्छ। अब यसमा पहिला के गर्नु पर्यो त? लिमिट एप्लाई गर्नुको लागि अब यसमा माइनस वान ल्याउनु पऱ्यो कि माइनस वान के eco power x minus one minus one गऱ्यो भने दुइटामा के गर्न सक्यो त? Minus one, two x minus one minus eco power three x minus one भनेको यसलाई के गर्न सकियो त? यसरी ब्राकेट लाउन सक्यो। अब यो गऱ्यो भने के हुन्छ त? यो माइनसले यसलाई ओपन गऱ्यो भने यो प्लस हुन्छ, प्लस वान र माइनस वान के हुन्छ त? कट हुन्छ। सेम तरिकाले के गर्नु? वान वान एड गर्न सक्यो। एउटा काम के भयो त्यसबाट गर्न सकियो। अब यस्तो भइसकेपछि हामी के गर्न सकिन्छ? त्यसलाई लिमिट छुट्याइदिन सक्छौँ। Limit x tends to 0 eco power two x minus one by x, यसरी के छ? दुइटालाई छुट्याउन सकिन्छ। Minus limit x tends to 0 eco power three x minus one divided by x, x के भयो त? दुइटैको लागि हो। यसरी के गर्न सकिन्छ त? हामी लिमिटमा छुट्याउन सकिन्छ, जोड्न पनि सकिन्छ। अब के गर्न पर्यो त? अब टु एक्सको ठाउँमा यहाँ टु एक्स गर्न सक्यो भने के हुन्छ त? यो वान हुन्छ है। यसमा पनि थ्री एक्सको ठाउँमा यहाँ तल थ्री एक्स गराउन सक्यो भने के हुन्छ? वान हुन्छ। अब एक्स त छँदैछ। Limit x tends to 0 eco power two x minus one छँदैछ। अब यसलाई के गरौँ त? टु एक्स गरिदिउँ। टु एक्स गर्नु भनेको तल के गर्छ? टूले डिभाइड गऱ्यो भने इन्टु यहाँ टूले मल्टिप्लाई गरिदिउँ। मल्टिप्लाई गरिदियो भने टूले टूले काट्छ, यो के हुन्छ त? एक्स हुन्छ। यसरी हामीले मिलाउनु पर्छ, मिलाउँदै मिलाउँदै जाने हो। एक्स टेन्स टु 0 eco power 3x minus 1 divided by यसलाई नि 3x into 3। अब यो भने के हो त? Eco power x minus 1 अथवा एक्सको ठाउँमा टु एक्स टु एक्स भयो भने यो के हो त? वान हुन्छ। देयरफोर यो के भयो त? 1, 1 into 2 minus 1 into 3 गर्दा कति आयो त? माइनस वान। यसको के आयो त? लिमिट भ्यालु आयो। Limit x tends to 0 eco power 10x minus 1 by के छ त? एक्स छ। अब यसमा पनि के गर्नु पर्यो त? हामीले तल टेन एक्स गराउनु पऱ्यो कि अरू केही पनि छैन। यसमा के गर्नु त? Limit x tends to 0 eco power के भयो त? टेन एक्स माइनस वान छँदैछ। अब यसमा के गरौँ त? टेन एक्सले यता डिभाइड गरिदिउँ, इन्टु टेन एक्सले यहाँ के गरौँ? मल्टिप्लाई गरौँ। डिभाइड बाई के भयो त? एक्स छँदैछ है, त्यसैको एक्स छ। यसमा के हुँदैन त? यसमा जस्तो यो के त? नम्बर हो, यो त के त? टेन एक्स भयो। त्यही भएर के भयो त? यसमा एक्स चाहिँ आउँदैन, यसमा यसको एक्स छुट्टै नै हुन्छ। लिमिट एक्स टेन्स टु 0, अब के गरौँ त? यसलाई लिमिट छुट्याइदियो, 10x minus 1 by 10x लेख्न मिल्यो, into limit x tends to 0 10x upon x। अब यो भने के भयो त? वान भयो। यो या 10x by x sine x र एक्स पनि के हुन्छ त? वान हुन्छ। तपाईँहरूले लिमिटमा गरिसक्नु भयो होला। यो के हुन्छ? प्रुफ गर्न पनि सकिन्छ। वानको वान इन्टु वान गर्दा कति भयो त यसको? वान। अर्को थोरै फरक खालको क्वेसन के छ त? Limit x tends to 0 A को पावर एक्स माइनस बीको power x divided by x छ। यसलाई पनि हामीले अगाडिको जस्तै के गर्छौँ त? यसमा जस्तै गर्छौँ। कुनमा जस्तो गर्छौँ भन्दा यसमा जस्तै के छ त? माइनस वान गरेर गर्छौँ। Limit x tends to 0 A को power x minus 1 minus bx minus 1 गर्न सक्यो। यसरी हामीले के गर्न सक्यो त? Minus one minus one add गर्न सक्यो। के भयो त? यो एक्स भयो। अब यसलाई के गर्ने त? लिमिट डिभाइडेड गर्ने, टेन्स टु 0 ए को power x minus 1 by x minus limit x tends to 0 bx minus 1 by x गर्न सकिन्छ। अब यो भने के हुन्छ त? ठ्याक्कै यसको अपोजिट हुन्छ। यो के भयो त? एलएन ए हुन्छ, ln A minus ln B हुन्छ। अब लिमिट एप्लाई गर्दा के हुन्छ त? यो ln A minus ln B। अब ln A minus ln B भने ए माइनस बी भने के हुन्छ? LN A by be. यसरी के गर्न सकिन्छ त? हामीले लोगारिथमको फर्ममा पनि हामी के गर्न सकिन्छ त? यसलाई कन्भर्ट गरेर सर्ट क्वेसन एन्सरहरू एकदम क्विक तरिकाले गर्न सकिन्छ भने अर्को लास्ट क्वेसन छ, limit x tends to 0 ln 1 plus 2x। अब यसमा एक्सपोनेन्सियल र लगारित्मक दुइटै आयो, eco power 3x minus 1। अब यसमा पनि हामीले गर्ने त्यही नै हो। यही फर्मेटमा, यो फर्मेटमा गर्नु पऱ्यो माथिकोलाई, यो फर्मेटमा गर्नु पऱ्यो तलकोलाई। यसमा गराउँदै गराउँदै के गर्ने जाने, मल्टिप्लाई गर्नुपर्ने हुन्छ कि डिभाइड गर्नुपर्ने हुन्छ कि, यसमा हामीले मिलाउँदै मिलाउँदै जाने। 1 प्लस 2x upon हामीलाई के चाहियो त यहाँ? अब टु एक्स चाहियो। के चाहियो त यहाँ? टु एक्स चाहियो। टु एक्स के गर्न सक्यो त? यता इन्टु टूले मल्टिप्लाई गर्न सक्यो। एक्स चाहिँ तल पनि डिभाइड गर्नु छ, एक्स तलकोले काम गर्छ। Eco power 3x minus 1 by यहाँ के चाहियो त? Three x. X x यहाँनिर छ, इन्टु के गरौँ त यो? थ्री। अब यसलाई हामी के गर्यो त? कन्भर्ट, यो फर्मुलामा कन्भर्ट गरेर यसरी पनि लेख्न सकिन्छ। लिमिट एक्सको ठाउँमा के हो त? टु एक्स टेन्स टु 0 भनेर पनि लेख्न सकिन्छ। 1 plus 2x by 2x whole upon के छ? लिमिट डिभाइड गरिदिएको, limit 3x tends to 0 eco power 3x minus 1 by 3x, यो इन्टु टू यता छँदैछ, इन्टु थ्री छँदैछ। यो के भयो त? तलमाथि वान वान भयो, 1 into 2 1 into 3 भने कति भयो त? 2 बाई 3। यसरी के गर्न सकिन्छ त? हामी एन्सरहरू सल्भ गर्न सकिन्छ। यसरी के गरेँ त मैले? लिमिटका सर्ट, भेरी सर्ट क्वेसनहरू के गरेको छु त? वान बाई वान सल्भ गरिसकेको छु भने अब के गर्नेछु म नेक्स्ट भिडियोमा लिमिटकै लङ क्वेसनहरू वान बाई वान सोल्युसन गर्नेछु। भिडियो दोस्रो पार्ट पनि हेर्न नबिर्सिनु।